नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईहरुले कक्षा 2 को गणित विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा यो मैले भिडियो लिएर आएको छु। साथीहरू, यदि तपाईले पनि कक्षा 2 को गणित विषयको प्रश्न निर्माण गर्न समस्या भइरहेको छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो भिडियो तपाईहरुलाई एकदम कक्षा 2 को गणित विषयको प्रश्नपत्र निर्माण गर्न सरल र सजिलो बनाउनेछ। यसको मैले समय चाहिँ 2 घण्टा लिएको छु साथीहरू र पूर्णाङ्क यसको 50 हुन्छ। कक्षा 2 को गणित विषयको प्रश्नपत्र निर्माण गर्दाखेरि प्रश्नको उत्तर चाहिँ प्रश्नपत्रमै लेखिने गरी हामीले निर्माण गर्नुपर्छ र विद्यार्थीको नाम र रोल नम्बर चाहिँ प्रश्नपत्रमै लेख्ने गरी हामीले प्रश्न बनाउनुपर्छ। मैले यहाँ नाम र रोल नम्बर लेख्नको लागि यहाँ बनाएको छु साथीहरू, तपाईहरु हेर्न सक्नुहुन्छ। 1 नम्बरमा प्रश्न रहेको छ, बढी क्षमता भएको भाँडालाई बढी र कम क्षमता भएको भाँडालाई कम लेख्नुहोस्। 4बाट रहेको छ चित्र, 2 अङ्कका दरले जम्मा 8 अङ्कको लागि। त्यसपछि गोलो घेरा लगाएका अङ्कहरूको स्थानमान लेख्नुहोस्। जस्तैमा यो गोलो घेरा 6 मा रहेको छ भने 6 10 रहेको छ, त्यसपछि यहाँ 8 मा रहेको छ भने के हुन्छ, त्यसपछि यहाँ तपाईको 5 मा, त्यसपछि 3 मा र यहाँ अर्को क नम्बरको यहाँ मिस्टेक भएको साथीहरू, यहाँ 5 मा छ यो गोलो घेरा कुन स्थानमा रहेको छ त्यो स्थानमान लेख्नुहोस् भनेको छ। यसरी तपाई पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। 3 नम्बरमा सबैभन्दा ठुलो सङ्ख्यामा गोलो घेरा गोलो चिन्ह लगाउनुहोस् भनेको छ। 425, 512 र 641 मा कुन चाहिँ सबभन्दा ठुलो रहेको छ? कक्षा 2 का विद्यार्थीहरूको लागि यस्तो प्रश्न एकदम सजिलो हुन्छ र आधिकारिक पनि हुन्छ। प्रश्न नम्बर 4, दिएको सङ्ख्यालाई बढ्दो क्रममा लेख्नु, जस्तैमा 210, 150 र 120 रहेको छ भने यसलाई 120, 150 र 210 भयो भने यहाँ 576, 567 र 756 रहेको छ भने यसलाई तपाईँको बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। त्यसपछि बिजोड सङ्ख्यामा गोलो घेरा लगाउने। त्यसपछि रहेको छ सङ्ख्या ढाँचा पुरा गर्नुहोस्। 100, 110, 120, त्यसपछि 130 हुन्छ। यसरी प्रश्न निर्माण गर्न सक्नुहुन्छ। जोडा मिलाउनुहोस्, 24को 24मा, 48को 48, 63, 75, 82 र 25मा जोडा मिलाउन लगाउने। त्यसपछि तलका घडी हेर्नुहोस् र समय लेख्नुहोस् भनेको छ। यसमा तपाईँको ठिक 6 बजेको छ भने यसमा तपाईँको ठिक 9 बजेको छ। अर्को घडीमा तपाईँको 12 बजेर 15 मिनट भएको छ। विद्यार्थीहरूले यसरी लेख्न लगाउने। त्यसपछि हिसाब गर्नुहोस्। 3 अङ्कको जोड रहेको साथीहरू, जोड गर्न लगाउने। यसरी तपाईँ पनि कक्षा 2 को गणित विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।